हेलो साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा। अनि आज पनि मैले अर्को भ्लग लिएर आइसकेको छु। म सुम्निमा लिम्बू तामाङ। अनि आज चाहिँ हाम्रो निमा उयो हुनुहुन्छ, जिस्क्याएको जिस्क्याएकै गर्नुहुन्छ क्या। अनि अझ हामी यहाँ छतमा यो छत बढाल्न आएको। छतमा चाहिँ यो यहाँनिर यस्तो सबै फोहोर आएको छ क्या। यहाँ हाम्रो यहाँ पल्लो अङ्कलहरूले चाहिँ यो उयो गर्नुभएको थियो प्लास्टर, अनि त्यसमा चाहिँ हिजो चाहिँ यहाँ सकेको अरे। अनि आज चाहिँ यहाँ हाम्रो छतमा चाहिँ यस्तो फोहोर भएको छ, यसलाई सफा गर्नुपर्ने छ। निमा चाहिँ यहाँ बढाल्दा हुनुहुन्छ, त्यहाँ पनि सबै सफा गर्नुपर्ने छ। अनि निमा के पो ए यहाँ उयो पनि लाउनु पर्ने यो गेट। अनि अझै यस्तो घाम लागेको छ नि, यतापट्टि घाम कता छ हौ, घाम नै देखिरहेको, घाम मजाको लागेको छ। अनि अब चाहिँ आन्टीले पूजा गर्दा हुनुहुन्छ। अनि अब हामी पानी तान्छौँ, अनि पानी तानेर सफा गर्नुपर्ने हुन्छ। यहाँ तल चाहिँ यहाँ एउटा भाइ सुत्छ क्या, जहिले भाइ हो कि दाइ हो, यस्तो बिजोग गरी सुत्छ नि। अनि त्यहाँ चाहिँ पहिले चाहिँ एउटा बाजे सुत्नुहुन्थ्यो, अनि त्यो बाजे खै अहिले लाउनु न, अहिले त्यो भाइ सुतिरहेको अरे कि। म त देख्नु पनि देख्दिनँ हौ, तन्किँदा मात्रै देख्छु। त्यो त राम्रो रहेछ त नि, तर सबै फोहोर भएको रहेछ। अनि यहाँ यस्तो फोहोर हुन्छ नि साथीहरू, यो माथि यो छत यहाँनिर यो सब सफा गर्नुपर्ने। तपाईँले चाहिँ मास्क लाउनु भएर मलाई चाहिँ मास्क खोइ नि मा। हँ? अनि यहाँनिर अस्ति हाम्रो फुपूले फुल सार्नु भएको थियो, यो फुलहरू चाहिँ सबै यस्तो गरिदिनु पर्ने छ आज अहिले। अनि हामी चाहिँ छत सफा गर्नुपर्ने छ, सबै उयो भएछ। अनि यो यस्तो नगरिकन यो अब मर्नु आँट्यो क्या, भर्खर यता यस्तो यस्तो हुँदैछ, कस्तो कलकलाउँदो आउँदै थियो। यहाँ फुल्नु आँटेको थियो, यहाँ फुल्नु आँटेको थियो सबै। अस्ति फुलले यो फुलहरू त्यो जराहरू काटिदिनु भएको, यिनीहरू निकै पुरानो फुल हो नि त, जमानामै रोपेको फुलहरू सार्दै सार्दै अहिलेसम्म बाँचेको थियो, खै अब बाँच्छ बाँच्दैन, सबै पहेँलो पत्ता भइरहेछ। सबै यो भएछ हौ। यसलाई अनि पानी लगाइदिनु पर्ने। यो चाहिँ एकदम राम्रो भइरहेछ। यो चाहिँ अस्ति यहाँनिर मैले त्यो फुल रोपेको थिएँ, त्यो चाहिँ पुरिएछ क्या यो माटोले। निमालाई माटो लगाइदिनु त भनेको त त्यही माथि लगाइदिनु भएछ। अनि ल माटो किन सबै लाउनु भएको भनेको, अब भोलि पर्सि त्यो आउँछ क्या माथि नै भनेर पुगिदिनु भएछ। यो पनि सब पहेँलो भएछ हौ फुलहरू, पानी भिजाउनु पर्ने। सबै पहेँलो भएछ। यो जुन यस्तो मजाले आउँदैछ नि, तर के गर्नु पानी नै छैन। अनि यो पनि राम्रै छ। यो चाहिँ अलिक, यो चाहिँ 4 दिन भएन रहेछ, यो चाहिँ ठिकै छ, यतिको हरियै छ। कुन यो दाउरा दाउरा यहाँभित्र यति धेरै सामान थियो र आम्मामामा हो नि मा। यहाँभित्र चाहिँ बिस्तारो गर्नु न। यो यति धेरै सामान थिएछ हौ यहाँभित्र त। हजुर त्यो सिसा चाहिँ यता निकालिहाल्नु नि, त्यो फुट्छ त्यो सानो बोतल बट्टा। यहाँ हाम्रो पुरानो पुरानो सामान राख्ने ठाउँ चाहिँ यहाँ मुनि थियो नि त, यहाँ अस्ति निमाहरूले बनाउनु भएको, त्यहाँ चाहिँ यति धेरै सामान थिएछ। आम्मामा चाहिँ मैले बढाल्छ के, यस्तो धुलो थियो, यस्तो धुलो त मेरो हातको गतिविधि यहाँ हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यो मास्क निमाको लगाइदिएको उल्टो पारेर मास्क नै ल्याउनु बिर्सेछु। अनि यति चाहिँ बढालिसकेँ है, गल्यो, घाम पनि आयो। अनि अब चाहिँ उफ त्यहाँ पर उफ यता पर सफा गर्नुपर्ने छ, पानी तानेर यो छतमा पानी लगाइदिनु पर्ने छ, धुलै धुलो हुन्छ नि त। ए यता राख्नु यस्तो जानु। अनि यस्तो धुलो मेरो हातहरू सबै कालो भयो। अब यो सफा गरिसकेर चाहिँ नुहाउनु पर्ने हुन्छ।
साथीहरू, हामीले चाहिँ पानी लगाउँदै थियौँ अनि यता हाम्रो अङ्कलले पनि पानी लगाउँदै हुनुहुन्छ। अनि अब हामी यतापट्टि लाउँछौँ, पानी लगाउनुहुन्छ। म चाहिँ गलेँ, उताबाट दाइले पनि लाउँदै हुनुहुन्छ नि त त्यहाँ दाइहरूको प्लास्टरमा। अनि यहाँ पनि मैले लाउँदै हुनुहुन्छ। है, यतिकै मात्रै लगाइदिउँ होला हौ। अनि म चाहिँ अहिले उता उता यतापट्टि गरेको नि त, अहिले उतापट्टि उता उ त्यो लुगा सुकाएकोपट्टि। अनि म चाहिँ गलेँ साथीहरू, अब बसेको एकछिन। 11 बजिसक्यो होला, अन्त 2 घन्टा भइसक्यो आएको। साथीहरू, हामीले चाहिँ माथि काम सकेर यहाँ तल खाना खान आएको। यहाँ चाहिँ पनिर पकाउनु पर्ने रहेछ। अरूलाई चाहिँ खाना दिइसक्नु भएको अरे। अब घरको लागि चाहिँ यहाँ पनिर पकाएर खाऊँ भनेर पनिर बनाउनु आउनु म पनिर पकाउँछु साथीहरू। मैले चाहिँ सबै यसरी गर्छु क्या पहिले। अनि अब म चाहिँ पनिर पकाउँछु। अनि पनिर पकाएर खाना खानुपर्ने हुन्छ आफूले पनि। खाना खाएर चाहिँ अलिअलि वासिङ सासिङ हानेर गएर नुहाउनु पर्ने हुन्छ साथीहरू। धुलोले यस्तो नाक पोलिरहेको छ नि, मलाई मात्रै थाहा छ त्यो कुरा। अनि खै हौ पनिर। म चाहिँ यस्तरी नै पकाउँछु क्या पनिर जहिले। अनि मलाई पनिर पकाउनु भनेर पर्खिराख्नु भएको रहेछ मामले। यो के को सब्जी रहेछ? त्यो चाहिँ मामको प्रेसर हाई छ नि त, अनि त्यही भएर त्यो खै के पकाउनु भएको अरे औषधि। पनिर चाहिँ साथीहरू भाइको लागि पकाएको नि त। अनि हामी म र निमालाई त खासै मन पर्दैन पनिर, हामी खासै खाँदैनौँ पनिर चाहिँ। भाइ र बहिनीलाई चाहिँ आज भाइ र बहिनीको नि बिदा रहेछ नि त। अनि के को बिदा हो त्यो पनि थाहा छैन, आज बिदा रहेछ। अनि त्यही भएर भाइ र बहिनीले चाहिँ पनिर खानु भनेर पनिर यहाँ मम्मीले चाहिँ मलाई पर्खिराख्नु भएको रहेछ। अनि हिजो अस्ति पूजा पछाडि मैले बनाइदिएको थिएँ पनिर, मिठो भयो भन्नुभएको थियो क्या। अनि फेरि त्यही खालको बनाइदिनु आएको। पनिर बनाइसकेर चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। कति ढिलो भइसक्यो आज। ए आज शिवरात्रि कि शिवरात्रि अरे, अनि आज बिदा छ। मलाई त खासै थाहा पनि छैन, हामी त्यस्तो मनाइँदैन, वासै हुँदैन हामीलाई, त्यही भएर खासै थाहा छैन। यसरी बनाइदिन्छु क्या म चाहिँ। अब यसलाई चाहिँ भरे मिक्सरमा खर्र पारेर पकाइदिनुपर्छ कि मिठो हुन्छ। शिवरात्रि कि शिवयात्री के अरे छुट्टी रहेछ। अनि पनिर खाने भने भाइ र बहिनीले चाहिँ पनिर खाने भन्नु अरे। अनि मम्मीले चाहिँ मलाई नै पर्खिराख्नु भएको रहेछ क्या। मम्मीले पकाएको खासै मिठो भएन भन्छ भाइले जहिले पनि। अनि हिजो अस्ति मैले यो खालको बनाएको थिएँ, यो खालको रेसिपी मैले टिकटकमा हेरेर यो खालको मिठो भयो भन्यो अरे। अनि त्यही भएर मलाई पर्खिनु भएको रहेछ। अनि छिटो छिटो पनिर पकाइदिएर अनि आफू पनि खाना खानुपर्ने हुन्छ, भोक लागिसक्यो आज माथि घरबाट। पनिर चाहिँ पनिर यतिकै रेडी भयो साथीहरू। अब खै भाइ आउनु भएन त भात खानु? गर्नु पाक्यो यो एकछिन यो पुग्छ। कसले खायो र अनि अघि त्यही अङ्कललाई मात्रै लगेको होइन मैले। भाइ बहिनीलाई पनिर पनि रेडी भयो। हामी चाहिँ यो खान्छौँ गुन्द्रुकको अचार। सादा छ, चिनीको त नखाने, मलाई मन पर्दैन चिल्लाको। अनि अब चाहिँ हामी खाना खान्छौँ। अनि खाना खाएर नुहाउनु जानुपर्ने छ, घाम गइसक्यो। ए आज त 12 बजिसक्यो लौ, आज त कति छिटो 12 बजिसक्यो साथीहरू। अब छिटो निमा खाना खाऊँ है ल। साथीहरू, हाम्रो चाहिँ अघि खाना खाएर पनि अब फेरि खाजा खाने बेला भयो। अनि अब चाहिँ म यहाँ खाजाको लागि यहाँ रोटी बेल्दैछु। यो रोटी हामी चाहिँ प्रायः खाजामा रोटी नै खान्छौँ क्या साथीहरू, सुक्खा रोटी, सुक्खा भन्दा पनि अलिअलि घिउ लगाएर अनि अन्त कहिलेकाहीँ चाउचाउ साउचाउ अलिअलि मात्रै खान्छौँ। प्रायः जसो चाहिँ हामी यस्तै रोटीहरू अनि घरमै भुटेको खानाहरू खान्छौँ क्या। अनि यहाँ निमालाई चाहिँ म रोटी खाजा बनाइदिनु पऱ्यो आज चाहिँ भनेर यहाँ रोटी बेल्दैछु। यस्तो बिजोग गरी बेल्दैछु एउटा हातले। बेल्नु परिरहेको छ। अब चाहिँ म रोटी पोल्छु, देखाउँछु। हामी चाहिँ बिहान पनि सुक्खा रोटी, बेलुका पनि सुक्खा रोटी खाजा।
अनि कोला त फेरि यहाँ बल्छ भएर आउँछ। यो बोकेर भाग लगाइहालेँ, किन देखाएको पनि यहाँ।
कोला माथिबाट ल्याएको नि त्यो।
ऊ स्टाफ रुमभित्र लग्यो ल्याएर। जस्तै चिसो। सुन्तला पाकेर।
होइन हौ, यहाँ निमा नि।
सुन्तला पाकेर।
तपाईँ गीत गाउनुहुन्छ नि त, नाच्छ र नि।
भनेलाई भयो।
खै त निमालाई दुईटा।
शुभेच्छा भन्ने केटी म।
माम, तपाईँ रोटी खानुहुने कि नहुने खाजा?
नखाने रोटी।
शुभेच्छा।
भोक प्यास केही खाँदैन मैले।
ल।
खायो भने बच्चालाई खाउला।
ल।
भोक प्यास केही छैन नानी।
के भयो आज?
शुभेच्छा, यो प्लास्टिक बोकेर।
साथीहरू, आजको हाम्रो काम चाहिँ यस्तै भयो। अनि मलाई रुगा मार्गी पनि लाग्यो। अनि यहाँ यो टाउको दुखेर नि चिसोले हो कि केले हो। आजको भ्लग चाहिँ हाम्रो यस्तै भयो साथीहरू। अनि यति भन्दै म चाहिँ भिडियो यहीँ एन्ड गर्छु। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। Bye bye.